हेलो नमस्कार दोस्तोहरू, मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईहरुलाई स्वागत छ। आज म एउटा लोकसेवा आयोग प्रिपरेसन गरिरहेका स्टुडेन्टहरूको लागि धेरै नै महत्त्वपूर्ण कुरा लिएर आएको छु। आज म पन्ध्रौं योजनाको बारेमा कुरा गर्नेछु अनि त्यसमा भिभिआई क्वेसनहरू के कस्ता आउँछन् भनेर त्यो म यो भिडियो पछि यसैमा बताउनेछु। त्यसभन्दा अगाडि हामीले चौधौं योजनाको आर्थिक र सामाजिक र भौतिक लक्ष्य तथा उपलब्धिहरू हामी एक झलक हेरिहालौँ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, वार्षिक औसत आर्थिक वृद्धि दर 72-73मा 0.8, जस्तै 75-76मा 7.2, त्यस्तै 75-76मा 6.9 रहेको छ। यस्तै यो तपाईहरू चौधौं योजनाको आर्थिक, सामाजिक र भौतिक लक्ष्यहरूको उपलब्धिहरू हेर्न सक्नुहुन्छ, के कस्ता उपलब्धिहरू चौधौं योजनामा छ। तपाईहरू यहाँ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई लगेर जान्छु पन्ध्रौं योजनामा। पन्ध्रौं योजनामा पनि हामीले पञ्चबर्शिय र पचिस बर्शिय योजना पढ्छ र पहिला हामीहरू पचिस बर्शिय पढ्ने, त्यसपछि पञ्चबर्शिय, अनि त्यसपछि यिनीहरूमा भिभिआई जुन छ नि त्यसलाई एक ठाउँमा म राखेर सबैलाई पचिस बर्शिय र पञ्चवर्षीयलाई राखेर तल राखेको छु। त्यसलाई जुन लोकसेवा आयोगको परीक्षामा सधैँ गरी सोध्ने गर्छ। त्यसैले आज पहिला हामीहरू यहाँ पचिस बर्शिय योजनाहरूको दीर्घकालीन सोचहरूको हेर्न लक्ष्यहरू के के रहेछ हेर्न सक्छौँ। आर्थिक वृद्धि दर चाहिँ कति रहेछ 10.5, त्यस्तै कुल राष्ट्रिय उत्पादन 9, त्यस्तै कुल राष्ट्रिय उत्पादन उद्योगको क्षेत्रमा 30%, कुल राष्ट्रिय उत्पादन सेवा क्षेत्रको योगदान 61%, प्रति व्यक्ति आय 1200 पहिलो रहेछ 1047, अब 2100मा पञ्चबर्शिय योजनामा पचिस बर्शिय योजनामा 12,100 रहेको छ। त्यस्तै गरिबी रेखा मुनि रहेको जनसङ्ख्या 0 भइहाल्छ। त्यस्तै बहुमुखी बहुआयामी गरिबी रहेको जनसङ्ख्या 3% भइहाल्छ। त्यस्तै सम्पत्ति आधारित निजी गणकहरू 0.2। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ के के रहेछ योजनाहरू पचिस बर्षीयमा। अब तपाईँहरू यहाँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै हामीहरू यहाँ रेलमा कस्तो रहेको छ पचिस बर्षीयमा 22,000 जति किलोमिटर एक किलोमिटरमा रहेको छ। तपाईँहरू यहाँ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै हामीहरू यहाँ हेर्छौँ पञ्चबर्षीयमा। पञ्चबर्षीयमा हामी हेर्न सक्छौँ यहाँ उपलब्ध के के कस्ता लक्ष्यहरू रहेका छन्। आर्थिक वृद्धि दर चाहिँ 10.3 राखिएको छ। त्यस्तै प्रति व्यक्ति आय 1594 रहेको छ। त्यस्तै गरिबी रेखा मुनि रहेको पहिला थियो 18.7%, अब चाहिँ 9.4% रहेको छ। 20.81 होइन, त्यो पञ्चबर्शिय योजनामा 9.5%। आम्दानीको माथिल्लो चाहिँ 10% र तल्लो 40%, पहिला थियो 1.3% अनि यो पञ्चबर्षीयमा 1.2525 राखेको छ। त्यस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ के कस्ताहरू लक्ष्यहरू राखेको छ। जस्तै तपाईँहरू यो भिडियोलाई पज गरेर स्क्रिनसट गरेर तपाईँ पढ्न सक्नुहुन्छ डिटेलमा। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कस्ता कस्ता लक्ष्यहरू रहेको छन् पञ्चबर्शिय योजनामा। त्यस्तै म अब छिटो तपाईँलाई लिएर जान्छु। यो तपाईँ स्क्रिनसट पज गरेर स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। म तपाईँहरूलाई छिटो यो पञ्चबर्शिय र पचिस बर्शिय योजनाको दुवैको मिक्स गरेर बनाएको छु एउटा, त्यो तपाईँहरू हेर्नु जुन चाहिँ धेरै भिभिआई महत्त्वपूर्ण क्वेसन रहेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ आर्थिक वृद्धि दर 2076-77मा चाहिँ 2.3% थियो अनि 2080-81मा 10.3, त्यस्तै पञ्चबर्षीयमा, त्यसपछि पचिस बर्षीयमा 10.5%, प्रति व्यक्ति आय 75-76मा थियो 1047, त्यस्तै 76-77मा 1085, त्यस्तै पञ्चबर्षीयमा 1595, त्यस्तै पचिस बर्षीयमा 12,100। फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विद्युत उत्पादन होइन गरिबी रेखा मुनि रहेका जनसङ्ख्या निरपेक्ष गरिबीमा 18.7% थियो पहिला, त्यसपछि 16.67 भयो, त्यसपछि पञ्चवर्षीयमा 9.5%, त्यसपछि 25 वर्षीयमा 0% हुनेछ। त्यस्तै विद्युत उत्पादनको पहुँच पहिला 1250 थियो, त्यस्तै 1355 भयो, त्यसपछि पञ्चवर्षीयमा 5820 मेगावाट हुन्छ, त्यस्तै 25 वर्षीयमा 40,000 मेगावाट राख्ने लक्ष्य राखेको छ। त्यस्तै प्रति व्यक्ति विद्युत उपभोग पहिला 245 थियो, पञ्चवर्षीयमा 700 किलोवाट राखिएको छ, त्यस्तै 25 वर्षीयमा 35 किलोवाट राखिएको छ, 3500 किलोवाट। त्यस्तै अपेक्षित आयुमा पहिला 69.7% थियो, पञ्चवर्षीयमा 72% राखिएको छ, त्यस्तै 25 वर्षीयमा 80% राखिएको छ। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्यु प्रतिशत हजारमा 39 पहिला थियो, 5 वर्षीयमा 24 रहेको छ, त्यस्तै 25 वर्षीयमा 8 राखिएको छ। त्यस्तै मातृ मृत्यु प्रति लाखमा पहिला 239 थियो, 5 वर्षीयमा 99 राखिएको छ, त्यस्तै 25 वर्षीयमा 20 राखिएको छ। 19 वर्ष मुनिको किशोरी अवस्थामा प्रजनन पहिला 13% थियो, 5 वर्षीयमा 6% राखिएको छ, त्यस्तै 25 वर्षीयमा यो योजनालाई समावेश गरिएको छैन। मानव विकास सूचाङ्क 1%मा पहिला 0.579 थियो, पञ्चवर्षीयमा 0.624 राखिएको छ, त्यस्तै 25 वर्षीयमा 0.760 राखिएको छ। त्यस्तै साक्षरता 25 वर्षमाथि 58% थियो, 5 वर्षीयमा 95% राखिएको छ। त्यस्तै तपाईँ हेर्न सक्नुहुन्छ 25 वर्षीयमा 99% राखिएको छ। त्यस्तै बहुआयामिक गरिबी सापेक्ष गरिबीमा 28.6% थियो, अनि त्यसपछि पञ्चवर्षीयमा 11.5%, त्यसपछि 25 वर्षीयमा 2% रहेको छ। त्यस्तै 5 वर्ष मुनि रहेका बालकको कम तौल भएकोमा 27% पहिला थियो, त्यसपछि पञ्चवर्षीयमा 15%, त्यसपछि 25 वर्षीयमा 2% रहेको छ। त्यस्तै रेल मार्गमा पहिला 42 किलोमिटर रहेको छ, त्यस्तै पञ्चवर्षीयमा 338 किलोमिटर योजना लक्ष्य राखिएको छ, त्यस्तै 25 वर्षीयमा 22 किलोमिटर 2200 किलोमिटर लक्ष्य राखिएको छ। त्यस्तै इन्टरनेटको पहुँचमा पहिला 65.9% थियो, हाल 75 रहेको छ, तर पञ्चवर्षीय योजनामा 80% राखिएको छ। त्यस्तै 21 वर्षीयमा 25 वर्षीयमा 100% राखिएको छ। तपाईँहरू यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ, जुन यो लोकसेवा आयोगको परीक्षामा सोध्ने क्वेसनहरूमा सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यिनीहरू रहेको छ। त्यसैले मैले यो भिडियो त्यो अन्तिममा यो दुवै पञ्चवर्षीय र 25 वर्षीय योजनाहरूलाई मिक्स गरेर यहाँ राखिदिएको छु। तपाईँहरू यो स्क्रिनसट गरेर यो पढ्न सक्नुहुन्छ। हस्, धन्यवाद। तपाईँलाई यो भिडियो राम्रो लागेको होला भन्ने आशा गर्दछु। Thank you for watching.